सलिनाको मामाले आफ्नै भान्जीलाई गोली हान्ने भनेर सतिसकेपछि सागर एकदमै रिसाएका छन्। जब सागर रिसाइसकेपछि डनले बाहिर निक्लेर बन्दुक पड्काएको छ। हो दर्शकबिन, जब डनले बन्दुक पड्काइसकेपछि कान्छी र कान्छीको दाइले सुनेका हुन्छन्। सुनिसकेपछि पक्कै पनि यतै कतै राखेको छ र बन्दुक पड्काएको आवाज सुनिसकेपछि कान्छी भने एकदम अतालिएका छन्। कतै मेरो बुढीलाई त गोली हानेन भनेर एकदमै आत्तिएका छन्। हो दर्शकबिन, जब बन्दुक पड्केको आवाज सुनिसकेपछि कान्छी र कान्छीको दाइ अनि कान्छीको देवर एकदमै तर्सिएका छन्, डराएका छन्। कतै सागरलाई त गोली हानेको होइन भनेर सबै डराएका छन्। हो दर्शकबिन, यता भने कान्छोको विवाह गर्ने भनेर यता केटी एकदमै आत्तिएको छ र फोन गरेर कान्छोलाई थर्काएको छ, छिटो आउनुहोस् तपाईँ भनेर भनेको छ। हो दर्शकबिन, उता भने कान्छी र कान्छीको दाइ खोज्दै खोज्दै जङ्गलमा जाने क्रममा बाघ देखिसकेपछि धेरै डराएका छन्। धेरै डराइसकेपछि अब हामी अगाडि जानु हुँदैन भनेर कान्छीको दाइले भनिसकेपछि कान्छीले भनेका हुन्छन्, हजुरले हजुरको ज्वाइँलाई माया गर्नुहुन्छ भने हिँड्नुहोस् दाइ, होइन भने फर्केर जानुहोस् भनेर भनेका हुन्छन्। यति भनिसकेपछि नाइ म पनि जान्छु, तिमीहरूसँग सँगै जान्छु भनेर सँगै गएका हुन्छन्। उता भने प्रिया र जुने कान्छीलाई खोज्दै जङ्गलसम्म पुगेका छन्। जङ्गलसम्म खोज्दै खोज्दै पुगिरहेका छन्। जङ्गलसँग पुगेर कान्छीलाई जहाँ भेट्यो तहीँ मार्छु भन्दै खोज्दै गएको छन्। र प्रिया भने जुने भने एकदमै डराएको छ र प्रिया भने एकदम रिसाउँदै जसरी हुन्छ छिटोभन्दा छिटो हामी अगाडि जानुपर्छ भन्दै गएको छ। हो दर्शकबिन, कान्छी भने अब पक्कै पनि उहाँलाई भेट्छु भन्ने अवस्थामा पुगिसकेका छन्। र जब अन्तिम अवस्थामा पुग्ने बेलामा बन्दुकको आवाज आएपछि सबैजना तर्सिएका छन्। प्रिया र जुनेले जसरी हुन्छ कान्छीलाई भेटेर कान्छीलाई दुःख दिने र कान्छीलाई कसरी हुन्छ मार्ने भन्ने प्लान बनाउँदै जङ्गलमा सँगसँगै पछि पछि गइरहेका छन्। जुने भन्ने एकदमै डराएको छ, कतै हामी बाघको शिकार त हुने होइन भनेर डराएको छ। हो दर्शकबिन, कान्छी भने एकदमै नडराइकन जसरी हुन्छ मेरो पोइ नभेट्दासम्म म यहाँबाट जाँदैन भनेर अगाडि बढ्दैछन्। हो दर्शकबिन, जब कान्छीको दाइले मना गरिसके पनि नमानेर जबरजस्ती जसरी हुन्छ म मेरो पोइलाई नलैकन म जाँदैन, अर्थात् मेरो सागर नलैकन म जाँदैन भनेर त्यहाँबाट जबरजस्ती गर्दै अगाडि बढ्दैछन्। जब अगाडि बढ्दै जाने क्रममा एक्कासी घनाघोर जङ्गलको बिचमा बन्दुक पड्केको आवाज आइसकेपछि सबैजना तर्सिएका छन्। कान्छी पनि एकदमै डराएका छन्, कतै उहाँलाई त गोली हानेन भनेर एकदम डराएका छन्। हो दर्शक पनि, यत्तिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।